हेलो, गुड मर्निङ साथीहरू, नमस्कार। तपाईँहरू के गर्दै हुनुहुन्छ? आशा छ अवश्य पनि तपाईँहरू सन्चै हुनुहुन्छ होला। तपाईँहरूको आफ्नो ठाउँमा कहाँ कहाँबाट हुनुहुन्छ? अनि म पनि सन्चै छु। आज चाहिँ म एउटा बाइक लिनको लागि जाँदैछु सोरुममा, सुजुकी सोरुममा। अनि जो जो जहाँबाट हुनुहुन्छ, बाइक लभर्सहरू, बाइकलाई माया गर्ने, बाइक मन पराउने मित्रहरू, साथीहरू, कस्तो लाग्छ बाइकलाई भरे देखाउने छु। र मनपर्छ भने बाइक मनपर्छ पर्दैन, कस्तो खालको हुन्छ, तपाईँहरूको आफ्नो प्रतिक्रियाहरू कमेन्ट सेक्सनमा, मेरो कमेन्ट सेक्सनमा राख्नुहोला भन्न चाहन्छु। जस्ट अहिले चाहिँ म यसो टाइम पास बिस्तारामा रेस्ट गरिरहेको छु है मित्रहरू। जस्ट एकछिनमा जान्छु अब, खानासाना खाएर है जान्छु बाइक सोरुममा। कस्तो हुन्छ, बाइक कस्तो छ, मैले अस्ति नै अर्डर गरेको छु। अब कस्तो छ र मैले चाहिँ येल्लो कलरको भिस्ट्रम बाइक चाहिँ अर्डर गरेको छु। मनपर्छ भने लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला मेरो भिडियोलाई मित्रहरू। हेलो मित्रहरू, अब चाहिँ फाइनली म बाइक लिन जाँदैछु सोरुममा। त्यहाँको पनि सिनहरू देखाउने छु है। हेलो मित्रहरू, अब चाहिँ फाइनली बाइक लिन हिँडेको भनेको त पानी पर्दो रहेछ। ओ पानी आयो, कसरी जानु फेरि? अटोमा जानुपर्छ फेरि। पानी आएछ त। को त्यो जुत्ता तान्थ्यो न हौ। पानी आयो, पानी आयो, जाउँ भनेको त पानी पर्न थाल्यो, कसरी जानु फेरि? ए my God. Hello मित्रहरू, पानी परेर रोकेको थिएँ, अब चाहिँ फाइनली हिँडेँ बाइक लिन है। अब फाइनली हिँड्दैछु बाइक लिनलाई। अब सोरुमतिर लागेको साथीहरू, मित्रहरू। हेलो मित्रहरू, बाटो यस्तो छ, पानी परेर हल्का पानी पर्दैछ। अब म चाहिँ टेम्पो अटोमा जाने तल सोरुम। अहिले बाइक मसँग छैन, अस्ति एउटा थियो बेचिहालेँ र अर्को बाइक लिनको लागि जाँदैछु। अब अटोमा जाने यहाँबाट। यो चाहिँ एउटा चोक हो, अमरहाट चोक। अब यहाँबाट अटोमा जाने। अटो ऊ पर छ। यहाँ गाडी स्पिड चल्छ र क्रस गर्नै डर लाग्छ।
यहाँबाट चाहिँ सोरुमसम्म अटोमा जाने। यो अटो जाने भानुचोकसम्म जाने हो त।
भानुचोक है तपाईँ?
हजुर।
गणेश, त्यहाँ भौडीसम्म आइज भन नि त, भौडीसम्म बोलाइदेऊ नि त।
बाइक सोरुममा आइपुगेको छु। बाइक जाँदैछु हेर्नलाई। पहिल्यै बुकिङ गरेको थिएँ। यता लुकाइराख्नु भएको रहेछ सरले। ए, यहाँ राख्नुभएको रहेछ। यहाँ रहेछ। यस्तो छ बाइक है। फिट गर्दै हुनुहुन्छ। यो बाइक चाहिँ मैले लिँदैछु है। यो छ बाइक। अब यसलाई मोडिफिकेसन गर्नुपर्ने छ। ठ्याक्कै यसको क्रेस कार्डहरू है राख्नुपर्ने छ हो।
बिर्सेर। बधाई छ। राम्रो लाग्यो त, कस्तो लाग्यो? एकदम स्पोर्टी बाइक हो।
हेभी।
खतरा देखियो। कति सिसी हो यो?
250 हो।
हो, हो, हो। त्यति दिइहाल्नुहुन्छ।
बाइकहरू छ, यो छ हो। यहाँ सुजुकी सोरुम मैले भिस्ट्रोम मैले यहाँ तयार भइसकेको छ। अब यो भिस्ट्रोममा जाने हो सरर है। अर्को भिस्ट्रोम रातो कलरको पनि एउटा छ, कोही किन्ने मान्छे हुनुहुन्छ भने। मैले यो चाहिँ लिइसकेको छु होइन, येल्लो कलरको चाहिँ। अनि अर्को भिस्ट्रोमहरू एउटा छ रातो कलरको, एकदम अफरोड अनरोड दुइटैको लागि चाहिँ यो एकदम सक्सेसफुल बाइक हो। त्यही भएर है, यो चाहिँ 250 सिसीको एकदम मजाको छ है। स्कुटीहरू छ यहाँ, बाइक है। यो छ सोरुम। हेलो मित्रहरू, फाइनली मैले आफ्नो बाइक घरमा ल्याएर यहाँ पार्क गरिसकेको छु। अनि यसो छ। अब यो बाइकलाई अझै यसको एसेसरी हालेर मोडिफिकेसन गर्नुपर्ने छ। मोडिफिकेसन गर्नको लागि सायद म 2-4 दिनपछि गर्छु होला। यसको कागज बनिसकेको छैन, कागज बनिसकेपछि मोडिफिकेसन गर्छु। मोडिफिकेसन गर्दाखेरि यहाँ क्रेस कार्ड लाग्छ यहाँ, क्र्यास गार्ड, फग ल्याम्प। अनि यतापट्टि पनि त्यसरी नै क्र्यास गार्ड होइन। अनि सेडल ब्याग यहाँ, saddle bag, top box, saddle bag लाग्नुको, saddle ब्यागको लागि यहाँ मोडिफिकेसन हुन्छ। यता पनि त्यस्तै होइन। म गरिसकेर नि यो भिडियो तपाईँहरूलाई देखाउनेछु। बाइक कस्तो लाग्यो र कस्तो लाग्छ, मनपर्छ भने कमेन्टमा लेख्नुहोला। मैले चलाइहेरेको बाइक एकदम मजाले कुद्छ अफ रोड अन रोडमा होइन। सरर 60, 70, 80 को स्पिड चाहिँ कुदेको जस्तै नलाग्दो रहेछ। एकदम सही लाग्यो बाइक चाहिँ मित्रहरू है, एकदम राम्रो छ है।